हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म ऱ्याक्सको भिडियो लिएर आएको छु र मलाई चाहिँ ऱ्याक्सहरू सेलमा छ भनेर सोध्नु हुँदै थियो, त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ छिटो छिटो यहाँ ऱ्याक्सको भिडियो लिन आएको छु। म हजुरहरूलाई सेल जुन जुन सेलमा छ त्यो ऱ्याक्स चाहिँ देखाउने छु, हेर्नु होला है। यो यहाँदेखि यता चाहिँ सबै सेलमा छ। अनि यसको आफ्नो आफ्नो भेराइटी अनुसार चाहिँ प्राइस हुन्छ है। अनि तपाईँहरूले स्क्रिनसट गरेर पठाउनु सक्नुहुन्छ ल, कुन कुन लिनुहुन्छ, कस्तो कस्तो लिनुहुन्छ। एकदमै बिस्तारैसँगले बनाइदिनुहोस् न भिडियो भन्नुभएको छ मलाई है। अनि लु है, ल हेर्नुहोस्, हाम्रोमा चाहिँ थुप्रै भेराइटिजहरू छ ऱ्याक्सको। अनि हजुरहरूले यही भिडियो हेर्नुहोस् अनि स्क्रिनसट गर्नु सक्नुहुन्छ ल। यो जति पनि मैले देखाएको चाहिँ सेलमा रहेको ऱ्याक्सहरू हो। हजुरहरूलाई कुन मनपर्छ, आप लोगों को कौन सा भेराइटी अच्छा लगेगा, काइन्डली स्क्रीनशॉट भेज देना। हाँ, ये सब सेल में है। इसका पॉट ऐसा है, एकदम फ्रेस फ्रेस है, एकदम हेल्दी छ है साथीहरू। यो एकदम राम्रो भएको छ अहिले, हिजो अस्ति रोपेको हजुरहरूलाई थाहा छ है। अनि एकदमै राम्रो भएको छ ऱ्याक्सहरू। यो एउटा भेराइटी, यो पनि छ, यो फेरि अर्को भेराइटी हो, यो अझै राम्रो छ। हेर्नु सक्नुहुन्छ हजुरहरूले। लिभ्सहरू हेर्नु न, यहाँ कतिवटा कलर छ। यो अलिक म्याच्योर हुँदै गएपछि चाहिँ कलर चेन्ज हुँदै जान्छ। सबै सेलमा रहेको छ है। यहाँदेखिको परसम्म सबै सेल छ। अब हामी जान्छौँ यहाँ, यो पनि सेलमा छ यो सबै। हेर्नुहोस् न कस्तो राम्रो छ पत्ता, भिडियोमा जस्तो देख्नुहुन्छ त्यस्तै छ है ल प्लान्ट चाहिँ। यहाँ छ। यो सबै तल भएको हो। सानो साइजमा चाहिन्छ भने पनि तपाईँहरूलाई सानो साइजमा पनि यहाँ एभाइलेबल छ ल, एकदमै सानो साइजमा पनि। जुन चाहिँ अघि मैले यिनीहरूको भेराइटी तल देखाएँ अलिकति ठुलोमा होइन, अनि यिनीहरू चाहिँ सानो हो। तपाईँहरूले सानो लानुभयो भने प्राइस कम्ती पर्छ। अनि भेराइटी अनुसारको प्राइस छ, भेराइटीमा डिपेन्ड हुन्छ प्राइसको लागि चाहिँ है, सबै एउटै प्राइसको चाहिँ हुँदैन। तपाईँहरूले स्क्रिनसट गरेर पठाउन सक्नुहुन्छ ल। नम्बर दिएको हुन्छ वाट्सएप नम्बर, त्यसमै तपाईँहरूले स्क्रिनसट गर्नुपर्छ है। अनि साथीहरू, यो ऱ्याक्स चाहिँ हामीले बाहिरबाट लिएको होइन, यो चाहिँ हामीले घरमै बनाएको हो। अनि यो चाहिँ यसको चाहिँ मदर गाछ चाहिँ कुन हो है, मदर प्लान्ट हामीले कहाँबाट चाहिँ यसलाई उयो गरेको भनेर सोध्नुहुन्छ भने चाहिँ यहाँ छ यसको मदर गाछहरू चाहिँ यहाँ छ। ए, यो सबै यहाँ मदर प्लान्टहरू हो। यो चाहिँ सेलमा छैन है ल, यो सेलमा छैन, तपाईँहरूलाई देखाएको मात्रै। यस्तो हुन्छ साथीहरू, कतिजनाले सोध्नु हुँदै थियो नि, यो हेर्नु, यो पानी कम्ती बेसी भयो भने चाहिँ यस्तो हुन्छ है, याद गर्नुपर्छ यसलाई चाहिँ। पानी ज्यादा दियो भने पनि कुहिन्छ, ल्यातलुत हुन्छ। पानी कम्ती दिएर सुक्खा भयो भने पनि यो सबै सुकेर प्ल्यातप्लित हुन्छ।
यसलाई फेरि फर्ममा आउनु एकदमै साह्रो पर्छ है। ऱ्याक्सलाई चाहिँ मजाले जोगाउनु सक्यो भने चाहिँ एकदमै तपाईँहरूको गार्डन एकदमै रमाइलो बनाइदिन्छ। यो सबै यो ऊ पर छ जुन चाहिँ यहाँको यही मदर गाछबाट चाहिँ छुट्याएर रोपेको होला, कटिङ गरेर। यो सबै मैले तपाईँलाई देखाइदिइसकेको छु, सेलको हो ल। अरेन्ज कलरको यो एन्थोरियम सोध्नु हुँदै थियो। यो एन्थोरियम चाहिँ अलिकति महँगो पर्छ साथीहरू। यो चाहिँ एकदमै राम्रो छ। यसमा पनि आफ्नो आफ्नो भेराइटीमा डिपेन्ड हुन्छ एन्थोरियमहरू, हजुरहरूलाई थाहा भएको कुरा हो है। भेराइटी भेराइटी जति यसको प्राइस अर्कै हुन्छ होइन, त्यसको प्राइस अर्कै हुन्छ, यसको अर्कै हुन्छ, यसको अर्कै हुन्छ होइन। मैले यो त झन् तपाईँहरूलाई राम्रोसँगले देखाएको पनि छुइनँ। यहाँ हेर्नु ल, यो एन्थोरियम त झन् यस्तो खालको छ, यहाँ हेर्नु न, यसको लिफको डिजाइनै यस्तै हो, देख्नुभयो। यो अझै महँगो पर्छ, तर यो चाहिँ भर्खर रोपेको हो, योपालि सेलमा छैन, छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ प्रणय जुजुलाई सोध्नुपर्छ। यो चाहिँ भर्खरै रोपेको हो, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो मनपर्छ कि मलाई, यस्तो मनपर्छ कि हेर्नु न, लिफ, ए लिफ अरे, यसको फुलै यस्तो सानो सानो चिसुक चिसुक, यो बढ्दैन पनि हो, यस्तै हुन्छ यसको चाहिँ, यति छ। त्यही कारणले गर्दाखेरि एन्थोरियमको आफ्नो आफ्नो भेराइटीको आफ्नो आफ्नो प्लान्ट आफ्नो आफ्नो दाम हुन्छ, प्राइस हुन्छ। यो येल्लोमा हो, धेरैजनाले येल्लो मन पराइदिनु भएको छ, अरेन्ज मन पराइदिनु भएको छ हो। अनि यहाँ हेर्नु न, यस्तो राम्रो भएको छ, यस्तो राम्रो भएको छ कि। यहाँ हेर्नु न, यो फेरि अर्कै छ, यो पनि त्यस्तै छ, चुसुक चुसुक परेको पर्पलमा। अहिले चाहिँ एन्थोरियम रोप्ने काम भट्टाभट हुँदैछ। नेक्स्ट इयरको लागि पनि त अब अहिले नै तयारी गर्नुपर्ने हुन्छ नि त होइन साथीहरू, त्यस्तो छ हो। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई फिलोडेन्ड्रनको भिडियो ल्याइदिन्छु। तल छ फिलोडेन्ड्रन पनि देखाइदिनुहोस् न भनेको भनेकै हुनुहुन्छ होइन साथीहरूले। अनि भिडियो बनाउने टाइमै मिल्दैन, त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई डेली भिडियो ल्याउनु सक्दिनँ। अन्त आज पनि एकदमै इमर्जेन्सी, एकजना साथीले अस्तिदेखि भनेको भनेकै हुनुहुन्थ्यो ऱ्याक्सको लागि। अनि ऱ्याक्सको भिडियो बनाइदिनु भन्नुभएको थियो सेलको, जो जुन सेलमा छ। अनि एकपल्ट यो फिलोडेन्ड्रन पनि हेर्नुहोस्, मैले तपाईँहरूलाई देखाइदिएको छु। यहाँ माथि भएको फिलोडेन्ड्रन हो ल, तल फेरि अरू छ। यस्तो भएको छ, धेरै सुकेको छ। अब आज चाहिँ यसलाई पानी हाल्नुपर्ने रहेछ, किनभने अहिले निकै घाम लाग्दैछ नि त, राति राति पानी पर्दै अनि दिउँसो चाहिँ घाम लाग्दैछ साथीहरू हाम्रोतिर चाहिँ। तपाईँकोमा चाहिँ कस्तो के हुँदैछ? यहाँ हेर्नु न वेदर, एकछिन ल अहिले देखाउँछु वेदर चाहिँ। हाम्रो यहाँ टिस्टा भ्यालीको वेदर चाहिँ कस्तो छ आज चाहिँ तपाईँहरूलाई देखाउँछु ल। हेर्नुहोस् न आजको वेदर यस्तो क्लियर छ, आकाश यस्तो डरलाग्दो घाम लागिरहेको छ, अच्छा यस्तो डरलाग्दो घाम लागिरहेको छ कि हेर्नु है, बादलहरू पनि छ पारी पारी, तर घाम चाहिँ खतरा लागिरहेको छ। हेर्नु न घाम। र एकचोटि म्यापल पनि हेर्नुहोस्, म्यापलको यस्तो छ हाल, रेड म्यापल है। हवस् त साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? आशा छ हजुरहरूलाई यो भिडियो मनपर्ने नै छ। अनि हजुरहरूलाई कुन कुन प्लान्टहरू हेर्नु मन छ अनि के के सोध्नु मन छ हजुरहरूले कमेन्टमा अप्ठ्यारो नमानिकन भन्नु सक्नुहुनेछ। जति सक्दो चाहिँ म तपाईँहरूको लागि भिडियो लिएर आउनेछु। सो आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Okay, bye bye, thank you so much for watching, bye.